विश्वकप फुटबलको उपाधि भिडन्तमा सबैभन्दा बढी चर्चा छ लियोनल मेस्सी र लामिन यमालको। 39 वर्षीय मेस्सी र 19 वर्षीय यमाल आफ्ना आफ्ना खेल कौशलले चर्चामा आउने त भइहाले, तर यति बेला त्यसभन्दा पनि बढी 19 वर्ष अघिको एउटा फोटोले विश्व हल्लाइरहेको छ।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
त्यो फोटो हो मेस्सीले यमाललाई प्लास्टिकको बाटामा राखेर नुहाइदिइरहेको र बोकेको। यो फोटोलाई सन् 2007मा स्पेनिस क्लब बार्सिलोनाको क्याम्प नौ रङ्गशालाको ड्रेसिङ रुममा फोटोग्राफर जुआन मोनफोर्टले आफ्नो क्यामेरामा कैद गरेका थिए। यसको पृष्ठभूमि के थियो भने अलिकति बुझौँ। त्यतिबेला क्याटलान पत्रिका स्पोर्ट, बार्सिलोनाको जर्सी प्रायोजक कम्पनी र युनिसेफले संयुक्त रूपमा एउटा लकी ड्र कार्यक्रम आयोजना गरेका थिए। त्यसमा यमलको परिवारले पनि भाग लिएको थियो। त्यसबेला यमल जम्मा 5 महिनाका मात्रै थिए। मोरक्कोमा जन्मिएका यमलका बुबा मुनिर नासरावी र इक्वेटोरियल गिनीमा जन्मिएकी आमा शिला एबना आफ्ना परिवारसँग बाल्यकालमै स्पेनको क्याटलोनियामा बसाई सरेका थिए। लामिन यमाल उनीहरूका पहिलो सन्तान हुन्। उनीहरूले त्यो प्रतियोगिताको चिट्ठा खरिद गरे र छनौट पनि भए। यसरी छनौट भएका परिवारको शिशुसँग बार्सिलोनाका खेलाडीको व्यावसायिक फोटो खिचाउने व्यवस्था थियो। संयोग कस्तो बन्यो भने भर्खर भर्खर बार्सिलोनामा पहिलो रोजाइका खेलाडी बनेका मेस्सी र लामिन यमालको परिवार जोडी बने।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
Photo खिच्ने कुरा त भयो, तर निकै अन्तर्मुखी र लजालु स्वभावका मेस्सीलाई 5 महिनाको सानो शिशुलाई कसरी बोक्ने भन्ने थाहा नै थिएन। फोटोग्राफर मेनफोर्टले प्लास्टिकको बाटामा राखेर नुहाइदिइरहेको फोटो खिच्ने आइडिया निकाले र सोही अनुसार फोटो खिच्न सफल भए। त्यसपछि यमाललाई बोकेर फोटो खिच्न पनि मेस्सी सहज बने। सन् 2024को युरोकपमा स्पेनलाई जिताउन यमालको भूमिका महत्त्वपूर्ण रह्यो। युरो च्याम्पियन बनेपछि यमालका बुबाले मेस्सीले यमाललाई बोकेको त्यही पुरानो फोटो सार्वजनिक गर्दा विश्वभर चर्चा पायो। अहिले टिनेजको उत्तरार्धमा रहेका यमाल र सर्वकालीन जादुई खेलाडी मेस्सी विश्वकपको फाइनलमा आम्ने सामने हुने दिन नजिकिँदै जाँदा यो फोटो फेरि भाइरल बनेको छ।